अ भन्नुपर्ने ठाउँमा आ, आ भन्नुपर्ने ठाउँमा अ, यस्तो भयो भने अर्थको अनर्थ मात्रै होइन, निर्दोष व्यक्तिले आजीवन कारावास बस्नुपर्ने अवस्था आउन सक्छ। यो कुरो रसुवा जिल्लाकै घटना हो। यो साँचो कुरा। आजीवन कारावास बस्नु परेछ एकजना निर्दोषले। गोरु आफै मर्यो भन्नुपर्नेमा गोरु आफै मार्यो भन्नाले एकजना निर्दोष गोठालाले आजीवन कारावास बस्नु पर्यो, जन्म कैद बस्नु पर्यो। रसुवा जिल्लाको घटना। यो कुरो मैले ख्याल ख्याल भनेको होइन, सोध्नु भए हुन्छ, बुझ्नु भए हुन्छ, मैले बुझेरै बोलेको छु। हाम्रा एकजना वरिष्ठ अधिवक्ता सङ्ग्रौलाज्यूको अन्तर्वार्तामा सुनेको थिएँ धेरै पहिले। अनि मैले त्यहीँ काम गर्ने मेरा आफन्तहरूलाई सोधेँ, त्यही अदालतमा काम गर्ने आफन्तहरूलाई, हो त यस्तो घटना घटेको थियो भन्दा हो थियो। गोरु आफै मर्यो भन्नुपर्ने ठाउँमा गोरु आफै मार्यो भन्नाले आजीवन कारावास बस्नु पर्यो। अर्को मैले आफैले भोगेको, पहिले त यो चकले लेख्ने चलन हुन्थ्यो नि, कालो पाटीमा सेतो चक खरीले लेख्नु पर्थ्यो होइन। अनि एकजना शिक्षक पल्लो कोठामा पढाउँदै हुनुहुन्थ्यो, लेख्दा लेख्दै चक सकिएछ। अनि यतापट्टिको कोठामा एकजना गुरुमा हुनुहुन्थ्यो, उहाँसँग माग्नु पर्यो भनेर गएछन्। म्याम एउटा चाक छ भनेर। कक्षा कोठाका पुरै विद्यार्थीहरू हलल्ल हाँसे। उहाँले मागेको चक, तर बोल्दाखेरि भयो चाक। यो बोल्न लाज लाग्ने शब्द, नितम्ब भन्यो भने लाज हुँदैन, अङ्ग्रेजीमा थाई भन्यो भने पनि लाज हुँदैन, तर नेपालीमा चाक भन्यो भने चाहिँ लाज लाग्ने शब्द हो। गुरुआमाले रातो मुख बनाएर चक दिएर पठाउनु भयो। यस्तो घटना हुन्छ। अ बोल्दाखेरि ओठ, दुईटा ओठ नजिकै राख्ने। अ क भन्दा नि अ छ नि होइन, हो, ओठ नजिकै राख्ने। आ भन्दा ओठ पर राख्ने। अ समृद्ध, आ विवृत। पुरै मुख खोल्न पाइयो आ बोल्दाखेरि चाहिँ। अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ यसरी। अब यो अ भन्दा आ हुँदा, आ भन्दा अ हुँदा अर्थमा अनर्थ आउने केही दृष्टान्तहरू पनि सुनौँ। गला घाँटी, गला गला बस्यो भन्छन् नि, गला घाँटी, गाला यो कपोल, गाला कपोल भन्छन् संस्कृतमा, कपोल कल्पित भन्दैनन्, हो गालाबाट कल्पना गरिएको भनेको। गला घाँटी गाला कपोल। मन्त्रलय, मन्त्रको स्वर लय, अनि मन्त्रालय, मन्त्र आलय, मन्त्रालय, जस्तै शिक्षा मन्त्रालय, गृह मन्त्रालय इत्यादि। मन्त्रलय, मन्त्रको लय, मन्त्रालय, विभिन्न मन्त्रालय, सरकारी मिनिस्ट्री। चना गेडागुडी, चना चिउरा खाउँ, चना गेडागुडी। चाना चिरा, मुलाको चाना पार्ने भन्छन् नि होइन, चाना पार्ने चिरा। चक खरी, चाक नितम्ब, बोल्दा लाज मान्नुपर्ने शब्द, वर्जित शब्द। छात्र पछाडि अ आयो, केटो विद्यार्थी। छात्रा केटी विद्यार्थी। धन सम्पत्ति, धान अन्न। धराशयी, धरा पृथ्वी, पृथ्वीमा सही शयन गर्ने, पृथ्वीमा सुत्ने धराशयी।
धाराशयी धारामा सुत्ने। अब धराशयी भन्नु खोजेको हो, तर धाराशाही भनेर चौपट। धराशयी पृथ्वीमा सुत्ने, धाराशयी धारामा सुत्ने। पत्र पात, पात्र व्यक्ति, नाटकको पात्र, चलचित्रको पात्र, उहाँ त सुपात्र हुनुहुन्छ है व्यक्ति। पवन हावा, पावन पवित्र। बहुला पागल, बाहुला लुगाको अब हात, बाहुला यो बाहुला हो है, बहुला पागल, बाहुला लुगाको हात। भ्रष्टाचार, चारजना भ्रष्ट, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्ट बानी, बिग्रिएको बानी, एकदमै नराम्रो बानी। भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्राचार लेखिकन गरे पत्राचार। भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्राचार लेखिकन गरे पत्राचार। पत्र आचार, पत्राचार, पत्र पठाउने काम। महिला स्त्री, माहिला जेठा र कान्छाको बीचको, अब साइलो छ भने जेठा र साइलाको बीचको महिला, महिला स्त्री, माहिला जेठा र साइलाको बीचको, अथवा तीन भाइ मात्रै छन् भने जेठा र कान्छाको बीचको माहिला, महिला माहिला। वर्ष साल, वर्षा वृष्टि, पानी वर्ष हुन्छ नि त्यो वर्षा, वर्ष साल। शस्त्र हतियार काट्ने कुरो, शास्त्र पढ्ने कुरो ग्रन्थ। सङ्लो स्वच्छ, यो पानी सङ्लो छ, धमिलो छैन, स्वच्छ। साङ्लो किरो, साङ्लो डुब्ला है, होस गर्नुहोस्। समान बराबर, सामान वस्तु, समान बराबर सामान वस्तु। यसरी अ र आ को उच्चारण, अ दुईटा ओठ नजिक, अ आ अ आ अ आ, अ समृद्ध आ विवृत, अ आ अ आ अ आ अ आ अ आ अ आ, क का ख खा ग गा घ घा, यसरी सिकाइदिनु होला। आजलाई बिदा दिनुहोस्, नमस्कार।